त्यसमा अरू विद्यार्थीभन्दा अरू मान्छे रहेछ नि कुट्छ फेरि।
टिचरहरू
विद्यार्थी हुनु पर्यो नि त सर। होइन, स्कुल बसलाई त्यो गर्नै मिल्दैन नि।
फेरि विद्यार्थी हुन पर्यो है, विद्यार्थी भएन भने नि फेरि गाह्रो हुन्छ। यथार्थ कुरो हो, विद्यार्थी हुनु पर्यो। 6 बजे एक्जाम छ यार। एक घन्टा नै।
यसलाई त हामीले पनि साथ दिन्छौँ।
न्युज99np.com मा स्वागत छ। आज विशेष गरेर बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने सर्वोच्च अदालतको निर्णयलाई चाहिँ विरुद्धमा चाहिँ आन्दोलन भइरहेछ। स्वागत छ सर, हजुरको नाम के?
एकबहादुर श्रेष्ठ।
विशेष गरेर यो सर्वोच्चको आदेशको निर्णयको विरुद्धमा भन्नुभएको छ नि, यो के खास के भन्नु?
यो सर्वोच्च अदालतको निर्णयको विरुद्ध भनेको सर्वोच्च अदालतले 30 वर्ष सर्वोच्च यो 30 वर्ष लगाएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरव योजनालाई अहिले 30 वर्ष पछाडि प्राविधिक हिसाबले
तपाईँ यता बस्नु, यता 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 तपाईँ यो आउनु पर्यो यता।
यो राष्ट्रिय गौरवको आयोजनालाई 30 वर्ष लगाएर प्राविधिक हिसाबले सबभन्दा राम्रो, सबभन्दा उपयुक्त र योभन्दा अर्को विकल्प छैन भनेर 30 वर्ष अगाडि यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई बन्नुपर्छ भनेर जुन प्राविधिक हिसाबले यहाँ निश्चित गरेको ठाउँमा सर्वोच्च अदालतले एउटा निर्णयले, एउटा निषेधाज्ञाले यसलाई खारेज गर्नुपर्छ।
के खारेज गर्नु पर्यो, कसले भन्यो त्यो पनि बताइदिनुहोस्।
यो सर्वोच्च अदालतले यो 5जना न्यायाधीशहरूले खारेज गर्नुपर्छ भन्यो। यो खारेज गर्नुपर्छ भन्ने आधार चाहिँ के हो? वातावरण हिसाबले यहाँ मिल्दैन। यहाँ यो वातावरण हिसाबले किन मिल्दैन भने यो बढी काटिन्छ, वन्यजन्तुलाई धेरै क्षति हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
के कारणले मिल्दैन, के भन्नुभयो,
यहाँ मात्रै क्षति हुने होइन, अर्को पनि हुनसक्छ र वातावरण यहाँ मात्रै होइन, अन्त पनि हुन्छ। विकास नाममा केही तर वातावरण EIA के प्रश्न भइसकेको छ भने यहाँ जति बिरुवा क्षति भएको छ त्यो विकल्प रूपमा धेरै ठाउँमा नयाँ नदी उकास र अरू चाहिँ प्रति जमिनमा योभन्दा बढी बिरुवा रोपेर यसको विकल्प रूपमा दिने भनेर EIA रिपोर्टमा त्यो आइसकेको कुरा छ। र वन्यजन्तुको कोरिडोरलाई यो अन्तर्राष्ट्रिय विमानस्थलले कुनै किसिमको बाधा गर्नेवाला छैन, विरोध गर्नेवाला छैन, समस्या हुनेवाला छैन, तर पनि समस्या हुन्छ भनेर नियतवश यो काम गरिएको छ। र हामीलाई के लाग्छ भने यो अन्तर्राष्ट्रिय विमानस्थललाई तोडमोड गर्नको निम्ति यहाँ विदेशी चलखेल छ कि स्वदेशी बन्नु नदिने विकास विरोधीहरूको चलखेल छ कि भन्ने हामीलाई शङ्का छ। त यो शङ्कामा सर्वोच्च अदालत इन्भल्भ हुनु भएन। सर्वोच्च अदालतले यो व्यवस्थापिका काम, कार्यपालिका कामलाई हस्तक्षेप गर्ने कुरो हुँदैन र सर्वोच्च अदालतले नै यहाँ चाहिँ विकास निर्माण यहाँ गर्नुपर्छ, उहाँ गर्नुपर्छ भनेर उसले निर्णय गर्ने अधिकार पनि छैन। ऊ प्राविधिक विज्ञ पनि होइन, ऊ वातावरण विज्ञ पनि होइन, ऊ चाहिँ विज्ञ पनि होइन, ऊ कार्यपालिका पनि होइन। तर कार्यपालिका नहुँदा नहुँदै कार्यपालिका र न्यायपालिका र व्यवस्थापिकाको र यो तिनटै अङ्गको एक आपसमा कोर्डिनेसन हुनु जरुरी छ। कोर्डिनेसनमा एक्लै अर्काको अधिकारलाई हस्तक्षेप गर्नु पनि हुँदैन, यो हस्तक्षेप गर्नु हुँदैन। र यो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सवालमा हाम्रो माग भनेको यो सर्वोच्च अदालतको निर्णयलाई खारेज गर्नुपर्छ र अहिले जहाँ बन्ने भनेर 30 वर्ष अगाडि प्राविधिक हिसाबले जहाँ निश्चित गरेको छ त्यो काम गर्ने काममा पहिलो काम चाहिँ त्यहाँ चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो तपाईँहरूको यो अहिले यो सर्वोच्च अदालतले जुन रोक्यो होइन, बन्न खोजेको थियो होइन, त्यसलाई रोक्यो, त्यसमा चाहिँ के के सूत्रीय मागहरू छन् अहिलेसम्मका चाहिँ, अब के हुनुपर्ने माग तपाईँहरूको?
र हाम्रो माग भनेको दुई सूत्रे माग हो। एउटा पहिलो सर्वोच्च अदालतले निर्णय गरेको कुरालाई खारेज गर्नुपर्छ, दोस्रो कुरो त्यो खारेज सँगसँगै निर्माण गर्ने कुरो निश्चित हुनुपर्छ। र के निश्चित हुनुपर्छ भन्ने कारणले के हो भने हिजो 30 वर्ष अगाडि प्राविधिक हिसाबले EIA हिसाबले र किन
यहाँ थियो कि
विराटनगर, जनकपुर, भैरवा, पोखरा र चितवन र यही आधारलाई समेत हेर्दाखेरि प्राविधिक हिसाबले यहाँ चाहिँ हवाई हिसाबले आफ्नै नेपालमै आफ्नो चाहिँ भूमि प्रयोग गर्न पाउने, फास्ट्याग यहीँ भएको, त्यसपछि सिएच कार्यक्रम यहीँ भएको, ड्राइपोर्ट यहीँ भएको र हरेक हिसाबले प्राविधिक हिसाबले यहाँ ठिक हो भनेर भन्नेको ठाउँमा अनि उनले फेरि विकल्प 30 वर्ष अगाडि सबै विकल्प नभएकोन यही विकल्प हुनुपर्छ भन्ने, 30 वर्ष अगाडि विकल्प खोज भन्ने त्यो कुरो मिल्ने कुरो भएन। उहाँहरू विज्ञ होइन, विज्ञ चाहिँ अर्कालाई छोडिदिनुपर्छ, वातावरण विज्ञ आफू बन्नु हुँदैन।
कार्यपालिका आफ्नो हस्तक्षेप गर्न पाइँदैन, कार्यपालिका आफ्नो निर्णय अधिकार दिनु, न्यायपालिकाले प्राविधिक हिसाबले बेठिक छ भने बेठिक छ भनेर उहाँले चाहिँ प्राविधिक हिसाबले सामान्य वातावरण हिसाबले कानुनी हिसाबले सुझाव दिने कुरो, तर कानुनी हिसाबले सुझाव दिने भन्दा पनि उहाँ चाहिँ प्राविधिक विज्ञ हिसाबले सुझाव दिने हिसाबले काम गरेको छ। त्यो कुरो खारेज जन्य हुनुपर्छ, खारेज हुनुपर्छ हाम्रोमा।
जस्तो सरकारलाई अहिले प्रधानमन्त्रीलाई यो त राष्ट्रिय विषय हो, यो साधारण हामीले कुरा गरेर यहाँ हुनेवाला पनि छैन, हामी जनताले रोडमा उफ्रेर हुने छैन। तपाईँको अरबौँ खरबौँ मिलियन डलर बराबरको यसको चाहिँ बजेटले चाहिँ मात्रै बन्ने हो एयरपोर्ट, होइन? त्यो अवस्थामा तपाईँले प्रधानमन्त्री अर्थात् देशका सर्वोच्चका व्यक्तिहरूलाई के ज्ञापन पत्र बुझाउनु भयो?
अब हामीले यो आन्दोलनको मकसद अर्को पनि थियो। हामीले आन्दोलन सडकमा आन्दोलन पनि गर्ने र संसदमा पनि हाम्रो चाहिँ घचघच्याउने र देशका शीर्ष नेताहरू र सम्बन्धित मन्त्रालयहरूमा पर्यटन मन्त्री, प्रधानमन्त्री सबै मन्त्रालयमा हाम्रो चाहिँ मागहरू दिने र हाम्रो मागहरूलाई उहाँहरूलाई चाहिँ कमसेकम कोर्डिनेसन गर्ने जसरी नेपाल सरकारको पनि धारणा के छ भनेर हामीले बुझ्ने त्यो कार्यक्रममा हामीले राखेका थियौँ। त्यो कार्यक्रममा ल मलाई लाग्छ प्रधानमन्त्री र पर्यटन मन्त्री, अर्थमन्त्री र विपक्षी दलको नेता, त्यसपछि आएर अरू शीर्ष नेताहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ र सबैको राय चाहिँ यही बन्नुपर्छ, विकल्प अन्त हामी ध्यान दिँदैनौँ भन्ने छोटकरीमा उहाँहरूको राय आएछ। र त्यो राय आउँदाखेरि हामी के भन्छ बन्नुपर्छ भन्ने त 30 वर्ष अगाडि बन्नुपर्छ भनेकै छ, तर पनि बन्ने चाहिँ कहिले हो भन्ने हाम्रो माग हो। र अनि बन्ने भन्ने 30 वर्षपछि फेरि खारेज गरिदिने, बन्ने भन्ने फेरि 20 वर्षपछि खारेज गर्ने, अनि फेरि अर्को EIA report. त यस्ता चाहिँ नौटङ्की कामहरू तपाईँले नगर्नुहोस् र कमसेकम तपाईँ बन्ने कुरा गर्ने हो भने यो तुरुन्तै खारेज गराएर तुरुन्तै बन्ने कुरो चाहिँ निश्चित गर्नुहोस् भनेर हाम्रो माग हो।
जस्तो निजगढ विमानस्थल बन्ने आधारहरू चाहिँ यहाँ जस्तो के त्यस्ता ऊहरू छन्, यहीँ बन्नुपर्छ अन्तर्राष्ट्रिय विमानस्थल भन्ने तपाईँको सोच छ नि, जस्तो यहाँ त्यस्ता के आधारहरू छन्, के त्यस्तो पोइन्टहरू छ, कस्तो जक्सन छ, त्यसको बारेमा थोरै।
यो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने मुख्य आधार भनेको पहिला चाहिँ तपाईँको चाहिँ पानीको लेयर सबभन्दा तल र कङ्क्रिट हुनुपर्छ, जमिन तपाईँको चाहिँ बलियो हुनुपर्छ। अब यहाँ जेट विमानहरू आउन सक्छ, कार्गो विमानहरू आउन सक्छ, आउने हो र त्यो विमान आउँदाखेरि यहाँ भोलि चाहिँ त्यो चाहिँ धसिने हुनु भएन। त्यो माटो चाहिँ त्यो भैरवलाई दिन सक्दैन, त्यो पोखरालाई दिन सक्दैन, त्यो चाहिँ विराटनगर दिन सक्दैन, त्यो जनकपुरलाई दिन सक्दैन। र त्यो भएको कारणले गर्दाखेरि यो निजगढ विमानस्थल यही प्राविधिक हिसाबले, सोइल टेस्टको हिसाबले त्यो हो। अर्को कुरो हवाई मार्ग हिसाबले हवाईको निम्ति मार्ग चाहिन्छ, मार्गको निम्ति लगभग 30 देखि 35 किलोमिटर रेन्ज चाहिन्छ। 30 देखि 35 किलोमिटर रेन्ज चाहिँदाखेरि त्यो विराटनगर दिन सक्दैन, त्यो जनकपुर दिन सक्दैन, त्यो भैरवलाई दिन सक्दैन, त्यो पोखरालाई दिन सक्दैन, त्यो चाहिँ चितवनलाई दिन सक्दैन। त्यो दिने भनेको यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बन्ने ठाउँभन्दा बाहेक अन्त छैन। अर्को भनेको भूमि निःशुल्क पाउने नेपाल सरकार जमिन, नेपाल सरकार जमिन छ, पोहोर बन्छ ल बन्ने छ होइन, जमिन खाली छ र मुआवजा दिनु पर्दैन, त्यस्तो सजिलो छ।
पुरै एयरपोर्ट चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नु,
अब अर्को भनेको यो फास्ट्याग यहीँ जोडेको छ, फास्ट्याग यहीँ छ, डाइपोर्ट यहीँ छ र त्यसपछि सुक्खा बन्दरगाह हामी कहीँ छ र सिएच कार्यक्रम यहीँ छ भनेपछि यो सबै कार्यक्रम यहीँ जोइन छ। यो फास्ट्याग विराटनगर छैन, यो फास्ट्याग जनकपुर छैन, यो फास्ट्याग भैरवा छैन र कहाँ चाहिँ राजधानीभन्दा एकदम नजिक र 30-35 किलोमिटरको रेन्जमा छ। त यो रेन्जभित्र यति उपयुक्त ठाउँ भनेको अन्त छैन। यो हामीले भनेको होइन, प्राविधिकले भनेको हो, विज्ञहरूले भनेको, वातावरण विज्ञले भनेको र हवाई विज्ञहरूले भनेको र अन्तर्राष्ट्रिय हवाई विज्ञले निश्चित गरेको ठाउँ हो। र हवाई र अन्तर्राष्ट्रिय हवाई विज्ञले निश्चित गरेको ठाउँमा सर्वोच्च अदालतले 5 बाई 5 बाई न्यायाधीशले कानुन हिसाबले यो बेठिक हो भनेर भन्ने अधिकार उहाँलाई छैन।
जस्तो नेपाल सरकारलाई चाहिँ के सन्देश सुझावहरू दिन चाहनुहुन्छ निजगढ?
नेपाल सरकारले के सुझाव दिन सक्छ भने यो सर्वोच्च अदालतले अहिले निर्णय गरेको तुरन्तै समन्वय गरेर काम गर्नु पर्यो र यहाँ बन्ने कामको तुरुन्तै ग्यारेन्टी गर्नु पर्यो।
जस्तो अब निजगढ यो बन्ने त्यसका अवधारणाहरू यहाँका त्यस्तो केही सबै एकदम राजी छन् यसको लागि?
आउँदैन, आउँदैन के यो के आउँदैन, यहाँ के आउँदैन। यो राष्ट्रिय गौरव आयोजना भनेको 12 वर्ष रौतहटो होइन, मधेस जनता होइन, मधेसको जनता मात्र होइन, 3 करोड नेपाली जनता खुसी हुनेछन्। यो दक्षिण एसियाको सबैभन्दा टपेस्ट चाहिँ यो विमानस्थल हो।
धन्यवाद सर।
धन्यवाद।